जे छ त्यो छर्लङ्गै आजको कुरा .com। नमस्कार,
नमस्कार। आजको कुराका सम्पूर्ण दर्शकवृन्दलाई मेरो तर्फबाट स्वागत अनि नमस्कार।
यहाँलाई पनि फेरि स्वागत भन्छु। अब पूर्व महाप्रबन्धक हुनुहुन्छ नेपाल वायु सेवा निगमको, त्यसैगरी देशभक्त राष्ट्रवादी प्रजातान्त्रिक मोर्चाको अहिलेको कार्यकारी अध्यक्ष र राष्ट्रिय मातृभूमि पार्टीको वरिष्ठ नेता हुनुहुन्छ।
हजुर हजुर।
यहाँहरूको पार्टीको मार्गदर्शन के हो? यो अहिले जुन राजावादीको 15 गते हुन लागेको आन्दोलनमा यहाँहरूको समर्थन छ कि छैन? के छ यहाँहरूको?
राष्ट्रिय मातृभूमि पार्टीको पहिला पार्टीको म आबद्ध वरिष्ठ नेताको हिसाबले कुरा गरौँ है त। अब आबद्ध पार्टीको, किनभने त्यहाँबाट चाहिँ आउँछ नि त तपाईँको चाहिँ दिशा निर्देश भन्ने कुरा।
हजुर, हस्,
पार्टीको वरिष्ठ नेता भएपछि पार्टीले पार्टीको एजेन्डाहरू, पार्टीको दर्शन भित्र रहेर कुरा गर्नुपर्ने हुन्छ है।
हजुर हजुर हजुर
र हाम्रो चाहिँ पार्टीको राष्ट्रिय मातृभूमि पार्टीको दर्शन चाहिँ के छ भनेदेखि यो चारवटा पार्टीहरू, विभिन्न पार्टीहरू र तीनटा अभियन्ता ग्रुपहरू मिलेर बनाइएको राष्ट्रिय मातृभूमि पार्टी, अनि त्यसको चुनाव चिन्ह चाहिँ बच्चा बोकेको आमा।
हजुर
अनि दर्शनमा चाहिँ सिधा सिधी नढाँटिकन है, अब लिम्बू तरिकाले भन्नुपर्दाखेरि राजालाई कता कता त्यो स्पेस दिएको देखिन्छ।
हजुर
अब त्यो चाहिँ त्यो दर्शन चाहिँ हाम्रो निर्विकल्प पार्टी भन्नेको म संयोजक थिएँ र हामी त्यहाँ चाहिँ जोइन गर्नुभन्दा अगाडि, हामी एकजुट हुनुभन्दा अगाडि, उनीहरूसँग मिलेर जानुभन्दा अगाडि नै त्यो स्पेस दिएको देखिन्छ।
हजुर
किनभने कार्यकारी प्रधानमन्त्री भन्ने छ त्यहाँ। तर गणतान्त्रिक अहिलेको संविधानमा है त्यो परिकल्पना देखिँदैन राजाको। र त्यहाँ चाहिँ के छ भनेदेखि अलङ्कारिक उपराष्ट्रपति अनि आलङ्कारिक राष्ट्रपति।
हजुर
तर अब हाम्रो पार्टीको चाहिँ अहिलेको चाहिँ मूल हामीले भनिराखेको कुरा अथवा हामीले विरोध जनाइराखेको चाहिँ के हो भनेदेखि भ्रष्टाचार, कुशासन, बेथिति। अहिलेको चाहिँ 35 वर्ष भयो पटके शासकहरू प्राय भएका पार्टीहरू सबै सत्तामा कुनै न कुनै समयमा त सामेल भएका छन्। त्यसोले गर्दाखेरि हामीले के भन्ने गरेका छौँ भने यो पटके शासकहरूबाट नेपालको समृद्धि सम्भव छैन भने त्यो। अनि त्यो भनेपछि हामीले चाहिँ हामी यो विरोधमा पहिलादेखि नै उत्रिरहेको हो। र अहिले तपाईँले राजाको ठ्याक्कै कुरा सोध्नुभयो। अब यो चाहिँ कस्तो भनेदेखि सनातन, वैदिक सनातन धर्म संस्कृतिलाई अङ्गीकार गर्ने हो भने राज संस्था, राजाको म भन्दिनँ, त्यहाँ ABCD राज संस्थाले स्पेस पाउने देखिन्छ। वैदिक सनातन धर्म संस्कृतिको जब हामी मान्छौँ, अब लिम्बूहरू किराँतेश्वरका चाहिँ शाखा सन्तानहरू धेरै परापूर्वकालदेखि पुस्तौँदेखि चाहिँ अब त्यो भन्ने एउटा चाहिँ अब किंवदन्ती भन्ने कि अब त्यो चाहिँ हाम्रो संस्कृतिमा हाम्रो धर्ममा त्यो आउँछ लिम्बूहरूको।
हजुर
भनेपछि लिम्बूहरू चाहिँ फेरि आफैमा चाहिँ राजा थिए कुनै समय किराँतीहरू।
हजुर
त्यसैले गर्दाखेरि अब प्रश्न तपाईँको चाहिँ यो बहुत गहन छ। अब हामी आफै राजा थियौँ भने राजा मान्ने कि नमान्ने भन्ने कुरा चाहिँ, तर के छ भने यो हामीले मान्ने नमान्ने भन्दा पनि अहिलेको चाहिँ छोटे राजाहरूले यो अवस्थामा पुर्याए। देशमा चाहिँ व्यथिति छ, भ्रष्टाचार चाहिँ संस्थागत भएको छ, देश पराधीन, दिनानुदिन पराधीन भइरहेछ होइन। सिमाना मिचेको कुराहरू हामीले पढिरहेछौँ नि त, लिपुलेखको कुराहरू। र अनि चाहिँ अब करिब 4 अरब 8 अरबको चाहिँ ऋण चाहिँ अहिले बढेर तपाईँको चाहिँ 27 खरब हुँदैछ।
हजुर,
अनि यहाँका चाहिँ हाम्रो कर्मचारीहरूलाई तलब चाहिँ लोनमा, ऋणमा ल्याएर चाहिँ दिनुपर्ने अब होइन।
दिनुपर्ने हो।
यो सब यावत कारणले चाहिँ अब हामी त यो सत्ताधारीहरूको त विरोधीमा नि भयौँ होइन, विरोधी भयौँ। र उनीहरूले चाहिँ अब कसो भनेदेखि राज संस्थालाई चाहिँ स्पेस दिए आफ्नो क्रियाकलापले। उनीहरू चाहिँ
उनीहरूकै क्रियाकलापले अहिले राष्ट्र संस्थालाई स्पेस दियो भन्ने कुरा यहाँ
यो अब यसमा चाहिँ यो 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 प्रश्न बहुत महत्त्वपूर्ण छ। यो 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 नै चुरो कुरा हो क्या। अब यहाँ चाहिँ के छ भने यो अहिलेको वाद विवाद, अहिलेको चाहिँ सङ्घर्ष अथवा लडाइँ भनौँ एकअर्कामा, यो राजा अथवा राज संस्था भर्सेस गणतन्त्र बिचको होइन क्या यो कदापि। आम चाहिँ अथवा सम्पूर्ण नेपाली हाम्रा दाजुभाइ दिदीबहिनी आमा बुवाले कसरी यसलाई चाहिँ ग्रहण गरिदिनु पर्यो, बुझिदिनु पर्यो भने यो चाहिँ देशभक्त राष्ट्रवादी भर्सेस देश बेचुवाहरू,
त्यसरी बुझिदिनु पर्यो।
त्यसरी बुझ्नु पर्यो। देश बेचुवाहरू अथवा देशलाई चाहिँ कङ्गाल बनाउने चाहिँ नेतृत्व गणहरू, म होइन भएका सबै पार्टीलाई हामीले दोष दिन मिल्दैन, तर के छ भनेदेखि 5 पल्ट चाहिँ उनीहरू चाहिँ दोहोऱ्याएर तेह्राएर मन्त्री भएका छन्, कोही कोही त 18-20 पल्ट पनि भएका छन् होइन, तोडेका छन्।
हरू विश्वमा रेकर्ड तोडेका छन् तर काम भने शून्य।
तर होइन काम त अब यो देखावटी तपाईँको चाहिँ यो फेसियल तपाईँको चाहिँ सुपरफिसियल टच गरेर हुँदैन क्या। तपाईँको चाहिँ पूर्वाधारहरू खै त इन्फ्रास्ट्रक्चर, देशमा इन्फ्रास्ट्रक्चर संरचना बनाउने त राज्यको दायित्व हो र अरू तपाईँको चाहिँ संस्थाहरूले अथवा व्यापारीहरूले त्यसमाथि चाहिँ सुपर स्ट्रक्चर थप्दै जाने हो।
जस्तो यहाँलाई बोल्दा बोल्दै मैले सोध्न चाहेँ, अब अहिले देश बेचुवाहरू, देश भणुवाहरू यो चाहिँ ठिक छैन, यो भर्सेस देशभक्तिहरू भनेर भन्नुभयो यहाँले, होइन?
बडो हो,
अब जस्तो यहाँहरूले अब यिनीहरूलाई चाहिँ बाइपास गरेर नयाँ आउनुपर्छ भन्ने कुरा न हो मेन कुरो यहाँको कुरामा।
त्यही हो, त्यही
तर उहाँहरू जुन नयाँ आउँछ, नयाँहरू आउनेहरूको चाहिँ भिजन के त, यो देश बनाउने भिजन के त, यहाँहरूले कसरी चाहिँ त्यसलाई जनतालाई चाहिँ यसरी हामी देश बनाउँछौँ भनेर ग्यारेन्टी गर्नुहुन्छ?
होइन। हाम्रो त प्रष्ट प्रष्ट छ नि त। तपाईँको त दर्शन, अब पूर्वीय दर्शन र नेपालवाद, सुविधा नेपाल भन्ने त हाम्रो जुन त्यो स्लोगन हो, त्यो एउटै सुविधा नेपालकै कुरा गर्नलाई
होइन, जस्तो एमालेको पनि नराम्रो छैन नारा अहिले, सुखी नेपाली समृद्ध नेपाल भन्ने त छ नि त फेरि उनीहरूको नारा त।
सुखी नेपाली त अनि अहिले त देखे होइन, यसो ठिक छ कुरा होइन, हाम्रो प्र्याक्टिकल नै जस्तो भान्सा औषधालय भन्ने हामी कहाँ चाहिँ कृषि विशेषज्ञ वैज्ञानिकहरू हाम्रो पार्टीसँग चाहिँ कुनै न कुनै किसिमले एफिलिएसन जोडिया छन्, अभियन्ताको रूपमा सुशासनका अभियन्ताहरू जोडिया छन्।
होइन, मैले यहाँलाई के सोधेँ भने नारामा त सीमित हुन्छ जे कुरा पनि, तर ग्यारेन्टी जनतालाई के?
जस्तो अब मलाई सोध्नुहुन्छ भने म चाहिँ अब डाइरेक्ट डेमोक्रेसीको कुरा गर्छु। डाइरेक्ट डेमोक्रेसी भनेको चाहिँ 51% जनमतबाट कार्यकारी। अब भन्दाखेरि अब पहिला त राष्ट्रपति भन्थ्यौँ मैले चाहिँ, हाम्रो पार्टीले, निर्विकल्प पार्टीले।
हजुर हजुर,
तर अहिले चाहिँ अब यो अहिलेका चाहिँ भडुवाहरूले देशमा चाहिँ यो सबै डामाडोल 35 वर्ष गर्नेहरूले गर्दाखेरि चाहिँ अब राज संस्था आउँछ भने पनि एउटा सिम्बलको हिसाबले र नेपाली र यो हाम्रो नेपालको चाहिँ सार्वभौम सत्ताको लागि एउटा सिम्बलको रूपमा क्राउन अथवा राज संस्था आउँछ भने पनि अब त यिनीहरूले गर्दाखेरि नै ठिकै छ नि त। यिनीहरूभन्दा त सायद राष्ट्रवादी त राज संस्था नै पो हो कि, किनभनेदेखि त उनीहरूले त यो जस्तै महेन्द्रले पहिला चाहिँ सिमानामा धेरै ठाउँमा चाहिँ इन्डियन पोस्टहरू थियो, आर्मीको पोस्टहरू, त्यो हटाउने कुरा। पहिला चाहिँ मतलब यो तपाईँको क्याबिनेट मिटिङमा समेत इन्डियन मान्छेहरू अथवा इन्डियन अफिसियलहरू बस्ने त्यो प्रथा पनि हटाइदिएको होइन। भनेपछि त बिस्तारै चाहिँ देश चाहिँ पराधीनबाट स्वाधीन हुँदै गएको थियो नि त। र अहिले फेरि स्वाधीनताबाट पराधीनतर्फ चाहिँ उन्मुख भइरहेछ।
जस्तो यहाँलाई मैले
त्यस कारणले गर्दाखेरि अब यो चाहिँ कम्पल्सन र करिब 50% तपाईँको चाहिँ जनता चाहिँ अब यिनीहरूले गर्दैनन्, राज संस्था फर्के ठिकै छ भन्ने एउटा अभिमतमा पुगेका छन्। र गणतन्त्रको चाहिँ गणतन्त्रवादीहरू पनि नयाँ युवाहरू जुन मान्छेहरूले विदेशीहरू चाहिँ बाक्समा फर्किनु पर्ने त्यो ज्वलन्त देखिरहेछन् र विदेशमा गएर चाहिँ जुन किसिमले चाहिँ उनीहरूले कठोर मेहनत गर्दाखेरि पनि कम आर्जन गर्नुपर्ने पैसा, त्यसले गर्दाखेरि उनीहरूले के भन्छ भने हामी त बेचिएछौँ। बेचिँदा हुँदा हुँदा नेपालीहरू भुटानी समेत भएर बेचिए नि त यिनीहरूले नै। त्यसोले गर्दाखेरि इभन गणतन्त्रवादीकाहरू पनि 50% जति ठिकै छ, त्यो राज संस्था आए पनि के भयो त, अब छोटे राजाहरू यति धेरै हुनुभन्दा एउटा राज संस्थामा एउटा राजा त बन्छ भन्ने खालको कुराहरू। तर मलाई व्यक्तिगत सोध्नुहुन्छ भने म राज संस्थाको विरोधी पनि होइन र एकदमै त्यो हुन्छ नि आर्डेन्ट फ्यानाटिक त्यस्तो खालको सपोर्टर पनि होइन।
हजुर
तर परिस्थितिजन्य र यो राज्य र जनताको लागि अहिलेको अवस्थामा र यो देशभक्तवादी राष्ट्रवादी भर्सेस देश बेचुवा देश भणुवा देशलाई कङ्काल बनाउनेको यो दुईटाको चाहिँ बिचमा म चाहिँ उभिनु पर्दाखेरि चाहिँ देशभक्त राष्ट्रवादीको लाइनमा म सामेल भएर अनि त्यस उसले गर्दाखेरि म चाहिँ त्यहाँको चाहिँ कार्यकारी अध्यक्षको रूपमा अहिले म छु।
अहिले हुनुहुन्छ, जस्तो अब यहाँले भन्नुभयो राजा चाहिँ यो छोटे राजाहरूभन्दा देशभक्ति हुन्छ, राष्ट्रवादी हुन्छ भन्नुभयो। महेन्द्र राजाले इन्डियाको केही पोस्टहरू पनि हटाएको कुरा गर्नुभयो होइन, अब त्यसको हस्तक्षेप संसदसम्म थियो त्यो पनि हटायो भन्ने कुराहरू गर्नुभयो।
हो
तर अहिले कतिपय कुराहरू के हुन्छ भने अहिले कम्तीमा पनि फलाना चोर देश छोर भन्नु पाइरहेको छ, वाक स्वतन्त्रता आएको छ होइन।
मन्त्रीमण्डलसम्म थियो।
तर हामीले अहिलेका युवाहरूलाई बुझाउन सकेनौँ राज संस्था त्यो बेला कति क्रूर थियो र कति घृणित थियो भन्ने कुरा बुझाउन सकेनौँ भन्ने कुरा पनि गरिरहँदाखेरि अब यहाँ एउटा अग्रज उमेरले पनि अलिक पाएको हुनुहुन्छ, मलाई लाग्छ यहाँले राज संस्था भोगेर आउनुभएको एउटा व्यक्ति हुनुहुन्छ। त्यस्तै थियो त राजतन्त्र, कस्तो थियो? यहाँले चाहिँ छाती मात्राको इमान्दारीपूर्वक बोलिदिनु पर्यो।
होइन, तपाईँको यसो हो कि अब समयले धेरै फड्को मारेको छ धेरै। अहिले IT र एआईको जमाना छ। त्यस बेलाको राज संस्था र अब हामीले जनतन्त्र गणतन्त्रको पनि अझै रिफाइन जनतन्त्र अर्को सुन्दर स्वरूप जनतन्त्र नेपालवादको कुरा गर्दैछु नि त।
अर्को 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 सुन्दर रूप हजुर
र अब मलाई गाइड गर्ने भनेको राष्ट्रिय मातृभूमि पार्टीको चाहिँ दर्शनले गाइड गर्ने हो। र जब र त्यो बाहेक अरू विकल्पै छैन। अबको चाहिँ राज संस्था भनेको चाहिँ जनतन्त्र जनतन्त्रात्मिक भनेपछि एउटा चाहिँ खालि यो नेसनल युनिटी र तपाईँको चाहिँ सनातन धर्म संस्कृतिको युनिटी र तेस्रोमा चाहिँ हाम्रो चाहिँ सोभरेनिटीको लागि, सोभरेनिटी राज्यको देशको सोभरेनिटीको एउटा चाहिँ युनिटीको, यो तिनवटा कुराको।
आउँछ।
र अरू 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 सबै गर्ने भनेको तपाईँ हामी जस्ता जनताको छोराले गर्ने हो। अब हेर्नुहोस् है, यो बहुत महत्त्वपूर्ण कुरा छ। हिजो के थियो भनेदेखि डिसिप्लिन, अनुशासन थियो। अनुशासन के कारणले थियो? भयले, भित्र त्रास थियो होइन। अब र मानव अधिकारको कुराहरू केही कमी थिए, तर अब वरिष्ठ नेता क्याप्टन कुलबहादुर लिम्बूले, वरिष्ठ पाइलट कुलबहादुर लिम्बूले र अहिले हुँदै आएर देशभक्त राष्ट्रवादी प्रजातान्त्रिक मोर्चाको कार्यकारी अध्यक्षले सोचेको अथवा हाम्रो चाहिँ दर्शन भनेको चाहिँ अब दिगो राज संस्था हो कि उलट पुलट गरेर चाहिँ तपाईँको चाहिँ फेरि उलट पुलट भएर चाहिँ सदाको लागि चाहिँ अस्ताउने राज संस्था, यो महत्त्वपूर्ण कुरा छ। र मलाई सोध्नुहुन्छ भनेदेखि दिगो राज संस्था नेसनल युनिटी, नेसनल इन्टिग्रिटी, सोभर्निटीको लागि जब हामी परिकल्पना गर्छौँ देश र देशमा चाहिँ स्थायी शान्तिको, देशमा चाहिँ समृद्धिको कुरा गर्छौँ होइन भनेदेखि चाहिँ यो चाहिँ स्थायी राज संस्थाको कुरा गर्ने हो भने ऊ चाहिँ सिम्बोलिक हुनुपर्छ।
सिम्बोलिक हुनुपर्छ।
सिम्बोलिक, उसले शासन गर्ने होइन, उसले इन्टरफियर गर्ने होइन। संसद उसलाई चित्त बुझेन भने चाहिँ के हो भनेदेखि यो एकपल्ट अब त्यो त्यसको प्रक्रियाहरू हुन्छ होइन, त्यो त हामी गरौँला। तर के छ भनेदेखि तपाईँले सोध्नुहुन्छ भने हामीलाई भोलि यो देशलाई कसरी शासन चलाउने, सबै चाहिँ कुन मोडलमा जाने, मैले अघि सुविधामूलक सुविधाजन्य नेपाल, नेपालवाद, यो माटो सुहाउँदो, हामीलाई सिङ्गापुर बनाउनु छैन, हामीलाई स्विजरल्यान्ड बनाउनु छैन, हामीलाई नेपाललाई बनाउनु छ क्या, नेपाललाई नेपाल विकसित गर्नु छ। र करिब करिब 70-80 लाख विदेशमा भएको नेपालीलाई सबै यहाँ फर्काउने र तपाईँको चाहिँ भान्सा औषधालय र वितरणमुखी बजार, अब यो कुराहरू अहिले अब यसमा सबै अटाइँदैन, समयले भ्याउँदैन। तर यो सबभन्दा महत्त्वपूर्ण के छ भनेदेखि परिवर्तनको लागि परिवर्तन होइन कि अब यो हामीले भन्दैछौँ नि त, नेपालीहरूको अवस्था परिवर्तन गर्न यो व्यवस्था परिवर्तन गर्न अपरिहार्य छ।
हजुर
तर यो चेन्ज फर the change होइन क्या, चेन्ज फर the change होइन, चेन्ज फर the betterment. र त्यो सबै एजेन्डा छ। अब कसरी जाने भन्ने कुरा हामी कहाँ चाहिँ अब हाम्रो पार्टीमा तपाईँलाई चाहिँ सुन्नुहुन्छ भने म अब मेरो ब्याकग्राउन्ड करिब 44 वर्ष, 43-44 वर्ष जहाज उडाएको, म 10 वर्ष हायर म्यानेजमेन्टमा नेपाल वायुसेना निगममा काम गरेको र 4 वर्ष महाप्रबन्ध भएर पनि काम गरेको होइन।
हजुर हजुर
अनि विभिन्न सङ्घ संस्था हाँकेको एज ए अध्यक्ष। र अर्को कुरा हामी कहाँ मुख्य न्यायाधीश छन्, अनि डिप्युटी गभर्नर हाम्रै पार्टीमा छन्, कृषि वैज्ञानिकको चाहिँ अभियन्ताको रूपमा छन्, सुशासनका रमेश खरेलका मान्छेहरू चाहिँ हाम्रो राष्ट्रिय मातृभूमि पार्टीमा आबद्ध छन्।
हुनुहुन्छ,
भनेपछि हामीले त सिङ्गो नेपाललाई प्रतिनिधित्व गरिरहेछौँ र यो नेपाललाई भोलि गएर कसरी सुशासन दिलाउने भन्ने कुरामा त हामी त स्पष्ट छौँ नि त, होइन?
दुई मत छैन।
स्पष्ट। यो चाहिँ मतलब कसो भने व्यवहारमा क्या।
अब
र एउटा कुरा यो पनि महत्त्वपूर्ण छ, अबका जनता, अबका चाहिँ सम्पूर्ण नेपाली नागरिकहरू, यो अब हामी भर्खर 21औं शताब्दीबाट 22औं शताब्दीमा एआई र तपाईँको चाहिँ आइटीको चाहिँ परम विकासमा पुगेका हामी युवा शक्तिहरूसँग हामीले डिल गर्छौँ। भनेपछि हामीले त यो हिजोको जस्तो तपाईँको अघि तपाईँले उदाहरण दिनुभयो, एमाले, कङ्ग्रेस, माओवादी के फरक देखियो र उनीहरूको तपाईँको होइन, तपाईँको चाहिँ चुनावमा जाँदाखेरि त्यो चाहिँ स्लोगन दिएर, आकर्षक स्लोगनहरू दिएर, शीर्षकहरू दिएर जनतालाई आखिरमा चाहिँ सत्तामा यिनीहरू त सबै अब त्यस्तै पर्यो भने त भोलि गएर त यिनीहरूले त मिलिजुली सरकार बनाउँछन्, त्यसमा माओवादी पनि हुन्छ, यो अहिले भएको चाहिँ मतलब राष्ट्रिय स्वतन्त्र पार्टी, मधेसी दल त त्यसै छँदैछन्।
बाहिर बोतल मात्रै फरक, पदार्थ एउटै भित्र भएको जस्तो। एमाले काङ्ग्रेस सबै हुन्छ,
भनेपछि उनीहरूको एजेन्डाको कुनै अर्थ, उनीहरूको दर्शनको कुनै अर्थै रहेन।
जसरी पनि टिकिरहँ भन्ने अर्थ हो। आफू मात्रै टिकेर लुटिरहँ, भ्रष्टाचार गरिरहँ,
उनीहरू जसरी पनि होइन लुटिरहँ, पावरमा बसिराखौँ, किनभने आफ्ना कर्तुत लुकाउनलाई, अरू अरू देखिँदैन।
त्योभन्दा अरू छैन।
र त्यस उसले गर्दाखेरि संसारमा कहीँ हुन्छ र फार लेफ्टिस्ट र फार राइटिस्ट चाहिँ एकैपालि सरकारमा चाहिँ बस्ने भन्ने कुरा त त्यो त हामीले त त्यो त हामीले इमेजिनै गर्न सक्दैनौँ न।
हजुर,
त्यो हो नि त तपाईँको प्रजातन्त्रको मर्म भनेको त अपोजिसन त अपोजिसनमै बस्छ नि त, बस्नुपर्छ, त्यो हो नि मर्म।
बस्नुपर्छ। हजुर, जस्तो यहाँले बोल्दा बोल्दै जस्तो अब यहाँले भन्नुभयो नेपाललाई नेपालै बनाउने, नेपाललाई नेपालै बनाउने र राजा आउँदाखेरि सिम्बोलिक राजा आउनुपर्छ भन्ने कुरा यहाँबाट आयो।
सुविधा राज्य हो टोटली।
तर कतिपय अब राजा आऊ देश बचाऊ भन्नेहरूको जुन अहिले दलहरू समर्थकहरू छ, आफै आफै गाँड कोराकोर गर्न थाले। ज्ञानेन्द्र शाहीको भिडियो पनि त्यस्तै लिक भएको छ, अब म राजावादी होइन, तपाईँहरू जहाँ जहाँ हुन्छ दिनु, मलाई एकपल्ट जिताउनुहोस् भन्ने एउटा स्वार्थीपूर्ण अभिव्यक्तिहरू भिडियोमै आएको छ। अब अर्को मेडिकल व्यवसायी दुर्गा प्रसाई, यो देशलाई इन्डियाको एउटा प्रान्त बनाउँ, सस्तोमा गाडी चढ्न पाइन्छ भन्ने खालको अभिव्यक्तिहरू पनि भेटिएकै छौँ हामीले। यसले राष्ट्रवादी देखाउँछ त? कसरी राजालाई चाहिँ ल्याउँछ त एकता भएर? यहाँ के भन्नुहुन्छ त
तपाईँले यो साह्रै नै महत्त्वपूर्ण प्रश्न चाहिँ दर्शकवृन्दको अगाडि चाहिँ राख्नुभयो, त्यसको लागि धन्यवाद। यसो कुरा यो उग्र पञ्च पूर्व पञ्च साथीहरूले राजालाई ल्याउने होइन, राज संस्थालाई ड्यामेज, अझै बढी ड्यामेज गर्ने काम गरिरहेको छ। मलाई व्यक्तिगत सोध्नुहुन्छ भने है, किनभनेदेखि हिजो उनीहरू त यही अहिलेको चाहिँ गणतन्त्रात्मक सरकारको भागबण्डामा उनीहरू सामेल भइसके।
हजुरको विचारमा?
अब त्यस बेला नै उनीहरूले त स्ट्यान्ड लिएको भएदेखि यिनीहरूको चाहिँ दर्शन ठिक रहेछ भन्ने हुन्थ्यो होइन।
हजुर,
अब हुँदा हुँदा चाहिँ अब नयाँ पार्टीहरूलाई चाहिँ यस्तो वाक्क दिक्क चाहिँ आम नागरिकमा चाहिँ कसरी पर्यो, सम्पूर्ण नेपाली नागरिकमा कसरी परिरहेछ भने अब भर्खरै उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी त उनीहरू चाहिँ सत्तामा लिप्सा भएर त पार्टीहरू त सबै यस्तै रहेछ भन्ने त्यो साह्रै चाहिँ एउटा नेगेटिभ।
यो यस्तै रहेछ भन्ने बनाए
र अहिले जस्तो हाम्रो उदाउँदो राष्ट्रिय मातृभूमि पार्टीलाई पनि त्यो एउटा चाहिँ नेगेटिभ असर पार्थ्यो, नेगेटिभ सेटब्याक पार्थ्यो।
असर गर्यो,
तर त्यो होइन सबै। मैले अब कुरा गर्दाखेरि कहिले कहिले त्यो अन्यथा नहोस् दर्शकवृन्दमा, आफ्नै उदाहरण लिनुपर्ने हुन्छ। म त 35 वर्षदेखि, 35-40 वर्षदेखि चाहिँ मुद्दा खेपिराखेको, मुद्दा जितिराखेको र के को विरुद्ध भन्दा भ्रष्टाचारको विरुद्ध। भनेपछि सबै त्यसरी एउटै बास्केटमा राख्नु मिल्दैन। त्यसैले गर्दाखेरि अब यो पूर्व पञ्चहरूको चाहिँ जुन गुट छ अथवा उपगुटहरू छन्, तिनीहरूले ल्याउने भनेदेखि त राज संस्था त ल्याउने भन्दा पनि राज संस्था त जाँदै जाँदैन थियो नि त। राज संस्था चाहिँ रहिरहन्थ्यो नि त,
रहिरहन्थ्यो, उनीहरूकै कारणले गयो भन्ने कुरा हो यहाँबाट।
हो नि। उनीहरूकै चाहिँ विविध कारणले, उनीहरूकै कमी कमजोरी, उनीहरूकै करतुतहरूले, उनीहरूकै त्यो राज संस्थालाई टिक्रमबाजी।
कर्तुतहरूले पनि
अबको राज संस्था भनेको त्यो टिक्रमबाजी, त्यो चाहिँ तपाईँको चाहिँ चाचुचा भन्छ नि, त्यसरी चल्ने होइन। राज संस्था भने त फरक तरिकाले।
बिल्कुल फरक तरिकाले आउनेछ,
राज संस्था भनेको त जनतासँग इन्गेजमेन्ट हुनुपर्छ, पार्टिसिपेटरी एप्रोच भन्छ नि त। नत्र भने जनताको दुःख सुख कसरी थाहा हुन्छ? तपाईँ त्यो एउटा चाहिँ हो होइन, एउटा कन्तुरमा बसेर त्यो एउटा चाहिँ सर्कलको एउटा नेक्ससको चाहिँ परिधिभित्र रहेर त त्यो त साँचो कुरा त आउँदैन नि त।
नयाँ जनतन्त्र आउने बुझ्योस्।
यो महत्त्वपूर्ण कुरा छ क्या। तपाईँ चाहिँ त्यो गडाङ गुडुङ आदि इत्यादि रक्तपात नभनौँ अथवा चाँडै चेन्ज गरेर चाहिँ शक्तिशाली राजा बनेर चाहिँ फेरि शून्यतामा जाने, त्यो संस्था नै खतम पार्ने हो कि? अघि मैले भनेको तिनवटा कुरालाई सोभरेनिटी, नेसनल इन्टेग्रिटी र नेसनल सिम्बलको रूपमा
हजुर,
लामो समयसम्म रहने हो कि आउने पावरफुल बन्ने अनि त्यसबाट अनि पावरफुल बन्ने अनि सदाको लागि अस्ताउने, यो महत्त्वपूर्ण कुरा छ।
गडाङगुडुङ बन्ने गइहाल्ने,
र यदि यो मैले अघि भनेको तिनवटा कुरामा चाहिँ लामो समय रहने भनेदेखि राज संस्था सम्पूर्ण नेपालीहरूसँग भिज्नुपर्छ, इन्गेजमेन्ट हुनुपर्छ, त्यो खालको आउनुपर्छ।
त्यसरी त्यो खालको आउनुपर्छ।
र अधिकार भन्ने कुरा चाहिँ यो तिनवटा कुरा, एउटा चाहिँ सोभरेनिटीको कुरामा हुनुपर्छ र अरू अरू कुराहरू जस्तै चाहिँ केही कुराहरू चाहिँ
हजुर,
यो नेसनल इन्ट्रेस्टको कुरा आयो भनेदेखि अदालतमा लाने अथवा फेरि क्याबिनेटमा फर्काइदिने अथवा चाहिँ प्रतिनिधि सभामा पठाउने, अब यो हाम्रो मोडल कस्तो छ भनेर अघि तपाईँले बारम्बार दुईपल्ट जति सोध्नुभयो।
हजुर,
पहिलो कुरो त त्यो मोडल लागू गर्नुभन्दा अगाडि यो सत्ता अहिलेको व्यवस्था
जानुपर्छ।
फालिनु पर्यो, कोरा भाषामा भन्नु फालिनु पर्यो होइन। उनीहरूलाई धेरै गरे, 35 वर्षमा ठुलो मेहनत गरे, भ्रष्टाचारले चाहिँ टन्न कमाए, त्यस कारण उहाँहरूलाई विश्राम गराउनुपर्छ, उहाँहरूलाई विश्राम गर्नुपर्छ। उहाँहरू
त्यसपछि हामीले लागू अनि मात्रै लागू हुन्छ।
होइन, त्यो होइन तपाईँको होइन, हामीसँग सबै इन्ट्याक्ट छ, तर एउटा कुरा महत्त्वपूर्ण छ, उहाँहरू अहिलेको चाहिँ भ्रष्टाचारबाट अकुत सम्पत्ति कमाएछ नि, उहाँहरू गाली गर्न पनि योग्य छैन। त्यस कारणले म त गाली
सम्मान त परे जाओस्, गाली गर्न गएको पनि छैन।
होइन, गाली गर्नसम्म योग्य छैन। त्यस कारणले त्यो कुरै छोडिदिउँ क्या। त्यस कारणले यो व्यवस्था फाल्नुको कारण मुख्य पात्रहरू यिनीहरू नै हुन् क्या, त्यति हो। सम्पूर्ण नेपाली नागरिकले बुझ्नुपर्ने कुरा चाहिँ यो महत्त्वपूर्ण छ। यो गणतन्त्र आफैमा नराम्रो होइन, तर अब हामी जनतन्त्र, नेपालवाद र सुविधा राज्यको कुरा जब गर्दैछौँ, त्यो यो गणतन्त्रको पनि अझ रिफाइन नेपालवाद।
हजुर,
अनि जस्तो यो फालिएपछि जस्तो तुरुन्त गर्न अहिले एउटा कुरा तपाईँ यो महत्त्वपूर्ण कुरा छ क्या, किनभने कति कुराहरू राजनीतिको कुराहरू जब टपिक्समा आउँछ अलिकति माझिएन र त्यसलाई अलिक विस्तृत भनेन भने त्यो अर्थको अनर्थ हुन आउँछ। जस्तो यो व्यवस्था फालेपछि के भन्ने, अथवा यो व्यवस्था हुँदा हुँदै यिनीहरूले चाह्यो भने गर्न सक्ने तिनवटा कुरा छ। जस्तै विज्ञहरूबाट 11 प्रधानमन्त्री सहित 11 जनाको मन्त्रीमण्डल गठन गर्नलाई कुनै संविधानले रोक्दैन। स्रोत नखुलेको सम्पत्ति राष्ट्रियकरण गर्नलाई कुनै संविधानले रोक्दैन। भ्रष्टाचारीलाई हदैसम्मको चाहिँ दण्ड सजाय दिनलाई कुनै संविधानले रोक्दैन।
कारवाही गर्नु
र यो सुन्नुहोस्, अब हामीले गर्ने हाम्रो सत्ता आएपछि हामी सत्ता आउँछौँ, यो त किनभनेदेखि निश्चित छ क्या, निश्चित छ।
निश्चित छ,
यो सम्पूर्ण नागरिकलाई मैले यो ठोकेर भन्छु, किनभने कुनै यो परिवर्तन भन्ने कुरा चाहिँ पोसिबल क्या, जहिले पनि सम्भव छ, कुनै चिज पनि पर्मानेन्ट हुँदैन।
सम्भव छ।
त्यसकारण राजनीति त एउटा डाइनामिक हो क्या, त्यसकारण परिवर्तन सम्भव छ, गर्ने हामीले हो। र हाम्रो सत्ता आएपछि पहिलो नम्बरमा चाहिँ तुरुन्त गर्ने भनेको तिनवटा कुरा गर्छौँ, त्यसलाई कुनै संविधान चेन्ज गर्नु पर्दैन, त्यस पछाडि हामी गर्छौँ अहिले होइन, अनि त्यस पछाडि संविधान खारेज गर्छौँ, संविधान खारेज गर्छौँ हामी।
अघि भनेको तिनवटा कुरा, त्यसपछि अरू अन्य कामहरू गर्नु छ,
अनि त्यस पछाडि धर्म, सनातन धर्म संस्कृतिको कुरा आउँछ, त्यस पछाडि राज संस्थाको कुराहरू आउँछ। यो त एउटा तपाईँको त दर्शन भन्ने कुरा त
त्यतिकै आउँदैन नि।
होइन, तपाईँको मेरुदण्ड हो,
मेरुदण्ड हो, त्यतिकै जन्मिँदैन, लामो अभ्यासबाट जन्मिन्छ।
जन्मिँदैन त होइन। तपाईँको लामो एक्सर्साइजबाट लामो चाहिँ त्यो रिफाइन तपाईँको चाहिँ परिपक्वता भन्ने कुरा त्यही हो क्या। तपाईँको चाहिँ हामीलाई युवा चाहिन्छ जोस, तर होस गर्नलाई त हामी जस्तो सिजन अग्र जसले चाहिँ जसकोमा चाहिँ भिजन छ, त्यो जसले चाहिँ त्यो दस्तावेज अनुभव छ, त्यसले त्यो अनि अरूलाई त्यो अरूलाई कन्भिन्स गर्ने हो नि त।
अग्रज चाहियो, अनुभव छ, भिजन छ, त्यस कारण उहाँहरू चाहियो।
किनभने भोलि त देश चलाउने त पार्टीहरूले नै हो नि त। अब मैले अघि कुरा पार्टी आफैमा नराम्रो त होइन नि त, अब
व्यक्ति खराब भयो भन्ने कुरा यहाँ
त्यसलाई हाँक्नेहरू, त्यसका चाहिँ के भन्छ
आसेपासे सल्लाहकारहरू पनि।
एक्टर भन्छन् नि, त्यसका चाहिँ पात्रहरू खराब भयो।
हजुर हजुर,
सल्लाहकारको त अब कुरै छोडिदिउँ न, अब सल्लाहकारहरू त उनीहरू त छोटे राजा भन्दा पनि अझै माथिका श्री तीनहरू भयो सल्लाहकारहरू त।
यहाँसँग अब फेरि पनि पछिका दिनहरूमा जोडेर म कुराकानी गर्छु। यहाँबाट धेरै कुरा आयो, नेपाली जनताले फेरि यो कुरालाई मनन गर्नुहुन्छ। यहाँसँग फेरि फेरि समयमा जोडिन चाहन्छु र अन्त्यमा यहाँसँग अहिले वर्तमान समयमा भइरहेको समसामयिक कुरा होइन, अब नेपाली जनताले हाम्रो उज्यालो दाता बनिरहेको नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटायो, यसलाई के भन्नुहुन्छ छोटोमा यहाँबाट म जान्न चाहन्छु।
हजुर होइन, त्यो त भ्रष्टाचारको उत्कृष्ट, संसारमै भ्रष्टाचारको उत्कृष्ट नमुना कुलमानजीलाई हटाउनु भनेको है। कुलमानजी एउटा के छ भनेदेखि अब जनताहरूले आम नागरिकले भनेर उज्यालो नेपाल होइन, हामीले भोगेको 18 घन्टा लोड सेडिङ थियो होइन।
हजुर, 18 घन्टादेखि लगभग 22 घन्टैसम्म।
अब तपाईँको एउटा कुरा मैले के यो महत्त्वपूर्ण छ है, नेपाल वायु सेवा नेपालमा चाहिँ जब तपाईँले भ्रष्टाचारको कुरा गर्नुहुन्छ नि, भ्रष्टाचारको अन्त्य साँच्चै नै गर्ने हो भने नेपाल वायुसेवा निगममा भएका पहिला भए गरेका र अहिले हालसालै भए गरेका भ्रष्टाचार जन्य यसमा नीतिगत सबभन्दा महत्त्वपूर्ण र आर्थिक यी चाहिँ जस्ताको जस्तै छानबिन गरेपछि अनि चाहिँ आम नागरिकले अथवा सम्पूर्ण नेपाली नागरिकले पत्याउँछन्। अब कुलमान घिसिङजीको कुरा आउँदाखेरि चाहिँ उहाँलाई बलिको बोको बनाए। अब किनभनेदेखि अब काम गर्ने प्रोफेसनल मान्छेहरूले त कति कुराहरू हुबहु त मान्न सकिँदैन, निर्देशनहरू पनि त तपाईँको चाहिँ रियलिस्टिक हुनु पर्यो, आर्थिक हिसाबले चाहिँ पनि त्यो चाहिँ तपाईँले चाहिँ भोलि गएर डिफेन्ड गर्न सक्नु पर्यो होइन।
हजुर,
किनभने त पैसा नउठाउने हो त कार्यकारी प्रमुखले, त्यो त मिल्नै मिल्दैन नि त। भोलि गएर त्यही कुरामा फेरि चाहिँ उनीहरूले चाहिँ बाँझो के अरे भाँजो थाप्छन्, भाँजो किन पैसा उठाइनस् भनेर।
ल्याउँछ,
त्यसैले गर्दाखेरि कुलमानजीलाई चाहिँ एउटा बलिको बोको बनाइयो। भ्रष्टाचार चाहिँ कति छ भन्ने कुरा पनि यसबाट चाहिँ सिद्ध हुन्छ कि टोटल्ली प्रुफै हुन्छ।
प्रमाणित हुन्छ,
किनभनेदेखि उहाँले अब चाहिँ उनीहरूले भनेअनुसार चाहिँ भ्रष्टाचार गर्न नमानेपछि त अनि त के निकाल्नु बाहेक अरू विकल्प छ त? छैन नि त। अब बाहिर देखाउँदाखेरि चाहिँ मैले भनेको के अरे हाम्रो लेखेर दिएन के भने स्पष्टीकरण लेखेर दिएन।
त्यही भन्नुहुन्छ। स्पष्टीकरण चित्त बुझाएन,
अब यो अर्को हाम्रो त्यो नेपाल वायुसेवा निगमको चाहिँ अहिलेको कार्यकारी प्रमुखलाई, कार्यकारी अध्यक्षलाई प्रत्येक मन्त्रीले चाहिँ एउटा दुईटा स्पष्टीकरण सोधेको छ त ऊ अडेर बसेको छ त। भनेपछि चाहिँ त्यहाँ चाहिँ मतलब चाहिँ 30 दिनमा फर्किने जहाज चाहिँ 80 दिन 82 दिनमा फर्काएको छ। 365 दिनमा 250 दिन चाहिँ जहाजहरू भूमिस्थ छ। तपाईँको अहिले भइराखेको चाहिँ करिब तपाईँको चाहिँ 4 3 7 तपाईँको पाउनुहोस् है, चारवटा त्यो तिनवटा 5 4 3 7 अनि त्यसको चाहिँ दुईवटा 9वटा 12वटा जहाजमा तपाईँको बेला बेलामा एउटा जहाज मात्रै उठ्छ। अनि आन्तरिक तर्फ चाहिँ तपाईँको 6 महिना जति शून्य हुन्छ। अनि यो चाहिँ के नीतिगत भ्रष्टाचार, आर्थिक भ्रष्टाचार होइन? त्यस्तो मान्छेले चाहिँ, त्यस्तो व्यक्तित्वलाई चाहिँ, त्यस्तो व्यक्तिलाई चाहिँ अहिलेको सरकारले चाहिँ संरक्षण गरिरहेछ।
संरक्षण गरिरहने
अनि कुलमानले चाहिँ तपाईँको चाहिँ 37 अरब ऋणमा डुबेकोलाई चाहिँ तपाईँको चाहिँ त्यो 22 अरब नउठाउँदाखेरि पनि 15-17 अरब नाफामा, करोड होइन है यो, अरब नाफामा पुरा छ।
पुऱ्याएको छ अरब।
अनि त्यस्तो मान्छेलाई चाहिँ यसरी बलिको बोको बनाउनु त यो घोर अन्याय हो होइन। अब यहीबाट चाहिँ उनीहरूको कुशासन त देखिहाल्छ नि, के सुशासन, यो त कुशासन भनिरहेको छौँ हामी। त्यसकारण हामीले यिनीहरूलाई बढार्नु छ, झाडु बढार्नु छ चाँडै।
यहाँलाई अमूल्य समय र अमूल्य कुराको लागि धेरै धेरै धन्यवाद।
दर्शकवृन्दलाई पनि मेरो तर्फ फेरि धन्यवाद र नमस्कार।